Everyone guys, back to my channel. आज कम्पनी इम्पोर्टेन्ट भएको छ, जस्तै कि यहाँ रिपब्लिकबाट छ थाहा नै नेपालमा होइन बत्ती गइरहेको हुन्छ होइन। यसै रिगार्डिङ बत्ती गयो भने त फ्यान एसीहरू चल्दैन होइन, हजुर पनि थाहै नै होला। यसै रिगार्डिङ रियाक्ट गर्दै यहाँ रिपब्लिकले थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
कुलमान घिसिङ हटाउने मान्छे भोलि बिहान टु पारेर लैजानु पऱ्यो बाँसमा बाँधेर है, माटोक्ने। बल्ल मान्छेलाई नपरेसम्म थाहा हुँदैन भन्छन् कि। म अहिले तराईमा छु, काठमाडौँमा हुने बेला म अलिकति मेरो डाँडामा बस्छु म, त्यो भएर मलाई त्यति फिल भएन चिसोको लाइनको होइन। परेपछि मात्र मान्छे बोल्छ भन्छन्, रियालिटी त्यही भइरहेको छ। म राति अहिले 1 बजे, अघि 12 बजे लाइन गएको, यो बिर्तामोडमा छु, 1 बजीसम्म लाइन गएको छ। यस्तो गाह्रो भयो कि गाइस, मैले आज भर्खर रियलाइज गरेँ कि यो गरिबहरूलाई अब घरमा एसी छ र पो लाइन गएर रिस उठ्यो मलाई। अरू मान्छेहरू चाहिँ कसरी बसिरहेको छन् कि अब फ्यान नि नचल्ने केही नचल्ने भनेपछि कति पीडा होला कि। यो लाइन चाहिँ जुन कुलमान घिसिङ हड्डाको दिनमै लाइन जानु भन्ने कारण चाहिँ के हो जस्तो लाग्छ मलाई। मान्छेहरू हामी जनताहरू नाना थरी कुरा हुने कुरा प्रोटेस्ट सोटेस्ट गर्नु छैन, के हो नहुने नहुने कुरा प्रोटेस्ट गरेह हिँडेह होइन, जनतालाई दुःख दिएह, आगो लगाइदिएह, मान्छे जलाइदिएह। यो कुलमान घिसिङ हटाउने मान्छेलाई भोलि बिहान टु पारेर त्यो पहिला पहिला गाउँतिर सराप्थे, हरियो बाँसमा बाँधेर टु पारेर लैजानु परोस् भन्ने जस्तो भयो क्या यहाँ। सबले सरापम मेरो सरापले लाग्ला जस्तो लाग्यो, सब 3 करोड जनताको सरापले त लाग्ला नि यार। यस्तो गर्ने यार। ल ल ल प्रब्लम थियो त ल ठिकै छ, एउटा मान्छे हुँदाखेरि रातभरि लाइन आह, रातभरि मान्छेहरू जनता राम्रोसँग सुत्न पाहन्, विद्यार्थीहरू भोलि बिहान सुतेर स्कुल राम्रोसँग जान पाहन्। एउटा मान्छे चेन्ज हान्दा बित्तिकै सालो हो कि भेना हो के मलाई के थाहा छैन, मलाई त्यो मतलब पनि छैन, तर लाइन भन्ने चाहियो भन्ने कुरो भयो कि चाहियो लाइन। सो त्यही नै हो, सबजना विदेश किन जान्छन् भनेको त यस्तो हालत हुँदो रहेछ र पनि विदेश घरमा इन्भर्टर राख्न विदेश जाँदो रहेछन्, पैसा पठाउन, पैसा कमाएर इन्भर्टर राखेर अनि बल्ल घर फ्यामिली आफ्नो बालबच्चा बाबाआमालाई राम्रोसँग सुताउन सक्दो रहेछन्। यो विदेश पठाउने काम हो सबै। घर लाइन छैन, छोरोले अब के गर्न, अब सुत्न त कमसेकम खाना र सुत्न त राम्रोसँग पाउनु पऱ्यो नि। सो त्यो भन्दा म बिदा हुन्छु, सबले कमेन्ट हानौँ गाइस।
त्यसो भने यसपछि गुरुङ दिदीबाट छ थाहै नै होला होइन, धेरै भ्युअर्सले के भनेको रहेछ भने डाउनफल लाग्यो भनेर होइन। यसै रिगार्डिङ रियाक्ट गर्दै होइन थुप्रै कुराहरू गर्नुभएको छ गुरुङ दिदीले, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तामाङ डाउनफल सुरु हुन्छ अब। एक्चुली मैले उहाँको आज बिहान बिहान कमेन्ट देखाएको थिएँ होइन, बिहान होइन अघि दिउँसोतिर पनि कमेन्ट देखाएको थिएँ। मैले त सधैँ नै भन्छु कि कोही पनि मान्छेहरू एउटै हुँदै हुँदैन, समय कहिले पनि एउटै हुँदै हुँदैन, समयको चक्र चलिरहेको छ। आफ्नो भागको मेहनत गरिराख्ने हो, आफूले कति मेहनत गरेको छ आफूलाई नै थाहा हुन्छ होइन। सो मेहनतको फल कसो नमिलाएर होइन, कहिले डाउन अप छ भने त्यो डाउन पनि हुन्छ कि। सो अप एन्ड डाउन भनेको मान्छेको लाइफमा भइ नै राख्छ होइन। अब तपाईँले मेबी अहिलेको भ्युजहरू हेरेर तपाईँले मलाई भन्नुभयो होला होइन, that's fine, ठिकै छ, तपाईँहरूले त्यस्तो सोच आउनु पनि ठिकै नै हो। र मैले त एभ्री टाइम नै भनिरहेको हुन्छु, मान्छे कहिले पनि टपमा हुँदैन, मान्छेको कहिले पनि मैले भनिरहेको हुन्छु कि युट्युबको भ्युजहरू भनेको कहिले पनि एउटै हुँदैन, कहिले माथि हुन्छ भने कहिले तल हुन्छ। So that's normal, that's normal के, that's normal.
त्यसो भने यसपछि आल्सन राजबार छैन फाइनली रिसेन्टको भिडियोमा होइन एकदमै एङ्ग्री हुँदै थुप्रै कुराहरू गर्नुभएको छ, उहाँ स्पोर्टको भिडियोहरू बनाउनुहुन्छ होइन, मैले भन्दा पनि होइन केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
बर्बाद पार्यो यार देशको हरेक इन्डस्ट्री बर्बाद पार्यो यार, सबै इन्डस्ट्री बर्बाद पार्यो देशको। देशमा केही पनि कुरा राजनीतिकरण बिना भएन है। ओहो, हामीभन्दा माथिका पुस्तालाई त मलाई बडो रिस उठ्छ यार, बडो रिस उठ्छ। चाहे त्यो राजावादी भन्दै हिँड्ने होस्, चाहे यस्ता गर्नेहरू होस्, बर्बाद पारिदियो यार। तिमीहरूको पर्सनल इगो साला यति ठुलो भयो कि वास्तवमा प्रायोरिटी के हो बिर्स्यो यार, प्रायोरिटी के हो बिर्स्यो यार। यो देशमा जे भने नि भएको छ है, जे गरे नि हुन्छ, जे गरे नि हुन्छ कि यो देशमा। अनि तिनीहरूकै वरिपरि हुर्र हिँड्ने झोलेहरू साला छ्या। अनि के फ्यान्स चाहियो स्टेडियममा? फ्यान्स चाहियो? फ्यान्स को fans? Who the fuck is fans? किन हेर्न आउने तिमीहरू खेलेको? के गरेको छ? पुरै एसोसिएसनलाई भन्दैछु म। किन जाने, किन जाने, किन लगानी गर्ने पैसा, किन दिने, किन हेर्ने? यस्तो फुटबल हेर्न, यस्तो फुटबल खेलेको हेर्न प्लिज हामीलाई आएर हेरिदिनुहोस् है गरी। हेरिदिनु, नहेर्ने, नहेर्ने, ठिक गरे हो, ठिक गरे। नेपाली फुटबल हेर्न नगएको ठिक हो, दिनुहुन्न सपोर्ट। के को हिसाबमा दिने? सपोर्ट गर्यो पैसा गयो हो, सपोर्ट गर्यो पैसा गयो, त्यहाँबाट के हुन्छ? पैसा आयो, पैसा त आयो, टिकटिङ सिकटिङ सबैको मस्ती छ, त्यहाँबाट मस्ती छ, चिल। अह, हेर्न जानै पर्दैन, बोयकट गर्दा हुन्छ नेपाली फुटबल, हेर्नै जान पर्दैन। हो मैले भनिरहेको छु, म फुटबलमा काम गरेको मान्छे र पनि म भन्छु हो बोयकट गर यार। के इम्प्याक्ट तिमी यार, यदि तिमी यिनीहरूलाई जहाँ हट हुन्छ त्यहाँ हट गर्दैनौ भने के काम? म त यो टिमबाट नराम्रो खेल्ने, मैले पहिला के गर्थेँ भने सोसियल मिडियामा प्लेयरहरूलाई म फलो गर्छु होइन, किन भन्दाखेरि भोलि बिहान ब्रान्ड डिल आउला, यो आउला, प्लेयरहरूलाई फाइदा हुन्छ भने म फलो गर्थेँ क्या। अब म गर्दैन, अब म गर्दैन, अब म गर्दैन। प्लेयरभन्दा अगाडि सेलिब्रिटी भइसक्यो यो देशमा, सेलिब्रिटी प्लेयर होइन, सेलिब्रिटी पहिला सेलिब्रिटी अनि प्लेयर।
नेक्स्टमा नेक्स्टपछि निकेश पुरी चाहिँ फाइनली उहाँको फ्यामिलीलाई पुलिस केस लागेको रहेछ होइन, किन लाग्यो होइन यस रिगार्डिङ होइन मैले भन्दा पनि होइन अर्को केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
ब्याड न्युज छ है, हामीलाई चाहिँ पुलिस थानाबाट चाहिँ फोन आएको थियो आज चाहिँ होइन, तपाईँहरू
हिजो हजुरबाले भन्थ्यो
त्यही भएर चाहिँ फोन आएको थियो। अनि के भन्दाखेरि के को लागि हो, कसको लागि हो हामीलाई केही थाहा छैन।
के को लागि हो अब
हामीलाई कसले के गरेछ कोनि, हामीलाई चाहिँ एकदम त्यहाँ गएर केस सेस के के हालिदिएको रहेछ होइन। अनि के रहेछ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, ममलाई पनि थाहा छैन होइन। अनि अब त्यहाँनिर गएर हामी चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले त्यो सुन्ने बित्तिकै मलाई चाहिँ हल्का डर चाहिँ लागेको छैन, किन डराउनु, गल्ती नै गरेको छैन त किन चाहिँ डराउनु त होइन। अनि तर यहाँ ममता चाहिँ डराइछ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
म चाहिँ किन डराउनु, मैले मारेको र मान्छे
अनि तैँले मान्छे नमारे पनि अब के भएको रहेछ, कस्तो भएको रहेछ हामीलाई केही थाहा छैन। सो अब त्यही नै हो।
अब कालगतिले मान्छे मर्छन्, कसले चाहिँ मार्छ गाजन होइन?
अब खै के भएको रहेछ त्यही हो होइन मम्मी?
के गर्नु हामीले केही गरेको छैन। आएर बिमारी मान्छे आएर सुत्छन् मर्छन्, हामीले के गर्नु?
सुत्छन् मर्छ। गाइजहरू यस्तो भएको छ क्या यो केसको बारेमा चाहिँ म तपाईँहरूलाई पुरै डिटेलली नै भनिदिनु पर्दाखेरि हाम्रो चाहिँ सिक्किमबाट हजुरबा आएको हुनुहुन्छ क्या। अनि हजुरबाको मुटुमा चाहिँ ब्याट्री लगाएको रहेछ। अनि त्यो दिन राति चाहिँ मम्मी र निकिता मात्रै हुनुहुन्थ्यो क्या घरमा। अनि ममता र म चाहिँ उता ममताको घर गएको थियौँ नि त। अनि त्यहाँपछि हजुरबा कति बजी आउनुभएको अरे मम्मी?
4-6 बजी जस अँध्यारो भइसकेको थियो बत्ती बाल्नु बेला।
6 बजी होइन, जस अँध्यारो भइसकेको थियो। अनि हजुरबाले चाहिँ अब हुन्छ नि बाटो पनि बिर्सिनु भएछ है। हजुरबा कति वर्ष पुगेको हुनुहुन्छ?
80बाट 80 कति 83 कि 64
83 वर्ष पुगेको हजुरबा हुनुहुन्थ्यो। अनि हजुरबाको चाहिँ पहिला नै बिरामी थियो क्या, यस्तो यो मुटुमा चाहिँ दम बढ्ने अनि सास रोकिने हुन्छ नि, त्यस्तै खाले टाइपको बिरामी थियो भनौँ न अब।
दम बढ्ने
अनि त्यो भएको कारणले गर्दा हजुरबाको यहाँ ब्याट्री पनि लगाएको थियो क्या। अनि त्यतिखेर चाहिँ हजुरबा चाहिँ रातितिर घरमा आउनु भएछ यहाँ हाम्रो घरमा।
अटोवालाले ल्याइदिएको
हाम्रो हजुरबा चाहिँ फेरि यस्तो हाम्रो ड्याडीको काका हो क्या। अनि त्यहाँपछि हजुरबा आउनु भएछ। अनि हजुरबालाई चाहिँ यहाँनिर आउने बित्तिकै मम्मीहरूले चाहिँ अनि खानासाना दिएर चाहिँ यही रुममा चाहिँ सुताउनु भएछ है। मतलब हजुरबालाई अब निद्रा लाग्छ नि त। अनि त्यहाँपछि रात भएपछि सुत्नु पऱ्यो अनि सुत्नु भएछ। अनि सुत्दा सुत्दै मम्मीले चाहिँ पानी पनि ल्याइदिनु भएछ क्या हजुरबालाई चाहिँ, ल यहाँ पानी सानी पनि राखिदिएको छ भन्दा के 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 अब गयो,
पानी पनि राखिदिएँ है, मलाई तिर्खा लाग्छ नि, पानी पनि राखिदिएको थिएँ।
पानी पनि राखिदिएको हुनुहुन्थ्यो। अनि त्यसको खै कति घन्टामा हजुरबा मतलब खस्नु भयो अरे, मतलब हजुरबाको
खै कति बेला आउने अब म त निदाइरहेको थिएँ, के थाहा। बिहान उठेर 3 बजी उठेर हेर्दा पो त्यस्तो थाहा पाइयो।
मतलब बिहान 3 बजी उठेको हुनुहुन्थ्यो क्या मम्मी चाहिँ।
3 बजी म बाहिर जाने
अनि उठ्दाखेरि चाहिँ मम्मी पिसाब हेर्न जाँदाखेरि चाहिँ कसले देखेको सबैभन्दा सुरुमा?
मैले पल्लो खड्का सुत्यो
तपाईँले देख्नुभएको होइन? मम्मीले चाहिँ मम्मी हजुरलाई चाहिँ पुरा यस्तो गरेर चाहिँ मतलब हुन्छ नि हजुरबाको चाहिँ पुरै डेटै भइसकेको रहेछ क्या त्यतिखेर चाहिँ।
मस्त निदाए जस्तै हुन्छ।
अनि त्यहाँपछि चाहिँ मम्मी चाहिँ अब निकितालाई बोलाउनु भएछ। निकिता त झन् डरले पुरै छोड।
नेक्स्टमा सुन्तरा श्रेष्ठ छ फाइनली उहाँको होइन अस्ति होइन उहाँको बहिनी छोरीको होइन पासनी भएको थियो होइन। यस रिगार्डिङ होइन धेरै मान्छेहरू उहाँ आउनुभएको थियो होइन। यस रिगार्डिङ होइन सुन्तरा श्रेष्ठ एकदमै खुसी हुनुहुन्छ होइन। यस रिगार्डिङ मैले थुप्रै कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि होइन केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि म एउटा कुरा चाहिँ म यस्तो हात जोडेर भन्छु यार, एउटा ओइ आउन, एउटा कुरा चाहिँ म हात जोडेर मेरो युट्युब फ्यामिलीहरूलाई भन्छु साथीहरू, मलाई ओइ हिजो हाम्रो गेस्टहरू कति आउनु भएको थियो भन त, बा एकचोटि त यहाँ कस्तो यहाँदेखि परसम्म भएर पनि उहाँ छिमेकीको घर पनि पुरै उयो भएर यस्तो भएको थियो।
भुइँ बा आँट्ने ठाउँै थिएन।
अनि त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि होइन, म चाहिँ टोटली भिडियो त मैले टोटली गर्न खोजेँ, तर त्यो एकदमै बढी हाम्रो जुन टाइममा चाहिँ हाम्रो बढी गेस्टहरू आउनु भएको थियो त्यो टाइममा चाहिँ मैले गर्न सकिनँ, किनभने गेस्टलाई नै यताउति यताउति गर्न पऱ्यो होइन।
वाउ
तर पनि ओए नगर न नगर न। अनि त्यस पछाडि एकचोटि यहाँ क्यामेरा पक्र त साथी, तिमीलाई साथी आउन सुजन।
ल है साथी, ल
अनि साथीहरू मलाई हिजो हाम्रो फर्स्ट कार्ज हो नि त, हिजो हामीले नानीको पास्नी चाहिँ हामीले अलिकति ठुलो गऱ्यौँ, ठुलो सेरोमनी गऱ्यौँ होइन।
अनि मलाई चाहिँ कस्तो महसुस भयो भने हिजो चाहिँ हाम्रो आफन्त नातादेखि लिएर मेरो साथीभाइहरू आउनुभयो, जो चाहिँ हाम्रो दार्जिलिङदेखि लिएर दार्जिलिङ सिक्किमदेखि लिएर जतिजना हाम्रो आफन्तहरू हुनुहुन्थ्यो, अब सबैलाई त हामीले बोलाएनौँ होइन। अब हामी नजिक नजिकको, नजिक भन्नाले फेरि सम्बन्धले नजिक भन्दा पनि दूरीगत रूपमा चाहिँ हामी नजिक नजिक जो छौँ होइन उहाँहरूलाई हामीले बोलायौँ होइन। अनि उहाँहरू कोही पनि छुट्नु भएन। अब एक दुईजना छुट्नुभयो आफ्नै हाम्रो घरकै नाता निनीहरूदेखि लिएर हाम्रो भाउजू दाजुहरू छुट्नुभयो, तर उहाँहरूको चाहिँ आफ्नै व्यस्तता, कुनै कुनै बेला टाइम मिल्दैन नि त, तर पनि उहाँहरूले नभ्याउने हुँदाखेरि चाहिँ हामीलाई फोन गरेर सुन्दा यस्तो भयो सुजन, यस्तो भयो, नरिसाऊ, हेर अब तिमीहरूले यस्तो गरिरहेछौ, फर्स्ट तिमीहरूको नानीको हो, यस्तो यस्तो भयो भनेर उहाँहरूले कल म्यासेजहरू गर्नुभयो, यता दिदीहरूले गर्नुभयो, एक दुईजना आउनु भएन होइन। अनि हिजो चाहिँ मलाई यस्तो महसुस भयो कि अब हाम्रो फर्स्ट कार्य हो नि त हाम्रो छोरीको, हामी प्यारेन्ट्स बनिसकेपछि हामीले गरेको यो फर्स्ट कार्य हो टोटल्ली होइन। अनि त्यसमा चाहिँ सबैजना आउनु हुँदाखेरि चाहिँ हामीलाई कस्तो भयो भनेदेखि जे होस् अरू केही नै नभए पनि मान्छे चाहिँ कमाउनु सकिएको रहेछ है, जे होस् हामीले मान्छे चाहिँ राखेको रहेछौँ जस्तो महसुस भयो क्या है। नाता इष्टमित्र सबै छरछिमेकीदेखि लिएर सबजनाले चाहिँ हामीलाई यस्तो हेल्प गर्नुभयो, यति धेरै माया गरिदिनु भयो सबै कुरामा, एभ्रिथिङ। हाम्रो छिमेकीहरू पनि सबैजना खटिनु भयो होइन, सबैजना आउनुभयो। अनि सिरियसली म त यस्तो घरिघरि त्यस्तै हेरिरहँदाखेरि ओ my God, उहाँहरू सबैजना यत्रो टाढो टाढोदेखि हाम्रो लागि आउनुभएको भन्दै एकदम धन्य भइरहेको थिएँ। अनि सबैजना नरनाताहरू मेरो भिडियो हेर्नुहुन्छ, हजुरहरूले अवश्य नै हेर्नुहुन्छ होइन। अब हामी पनि गएको थियौँ सुन्ताको नानीको पास्नेमा भनेपछि त्यो अरू 10 काम छोडेर नि हेर्नुहुन्छ, मेरो नरनाताहरू सबैजना हेर्नुहुन्छ, मलाई थाहा छ। अनि हजुरहरूसँग मेरो यो भिडियो मार्फत पनि दिलैदेखि धेरै धेरै माया होइन, हामीलाई यसरी नै आशीर्वाद माया दिनुहोला, यसरी नै गाइड गरिदिनु होला होइन।
सक्नुहुन्छ भने च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने चाहिँ यति भन्दै बिराउँछ। बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला है त।